रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मंगलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। आज हामीले मुटुरोग विशेषज्ञ डाक्टर रञ्जित शर्माज्यूसँग कुराकानी गर्नेछौँ। विशेष गरी हृदयघातको मुख्य कारणहरू के के छन् र यसका लक्षणहरू के के हुन सक्छन्, यसै विषयमा नै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हृदयघातको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन्, डाक्टरसँग सल्लाह लिन सक्नुहुन्छ। 55 41 905 र 55 41 906 दुवै टेलिफोन लाइनहरू खुलै छन्। यसमा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। स्वागत तथा अभिवादन, म हुँ कमला र मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ गङ्गारामजीले। अहिले हामी कुराकानीतिर लाग्न चाहन्छौँ र कुराकानीकै दौरानमा यहाँहरूका प्रश्न र जिज्ञासाहरू पनि अवश्य समेट्नेछौँ। म कार्यक्रममा स्वागत गर्न चाहन्छु मुटुरोग विशेषज्ञ डाक्टर रञ्जित शर्माज्यू।
सर्वप्रथम यहाँलाई यो कार्यक्रममा मलाई मुटु सम्बन्धी रोग सम्बन्धी जानकारी दिनको लागि आमन्त्रणा गर्नुभएकोमा मलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म डाक्टर रञ्जित शर्मा, म मुटु रोग विशेषज्ञ। विगत 18 वर्षदेखि म यो मुटुको रोग सम्बन्धी उसमा चाहिँ काम गरिराखेको छु। अहिले म नेपाल मेडिसिटी हस्पिटल भैँसेपाटीमा चाहिँ कार्यरत छु।
हजुर डाक्टर साहब, जस्तो डाक्टर साहबले आफै पनि आफ्नो इन्ट्रोडक्सन गरिसक्नु भएको छ होइन डाक्टर साहब, जस्तो मुटु रोग होइन, यसमा पनि यहाँको विशेषज्ञ हुँदा मुटु रोगमा पनि हामी हृदयघातका कारणहरूमा कुराकानी गरौँ। सुरुमा चाहिँ हृदयघात भनेको के हो यहाँबाट?
हृदयघात भनेको कस्तो हो भनेपछि हाम्रो मुटुलाई चाहिँ हाम्रो मुटुलाई ब्लड भनौँ सप्लाई गर्ने नसाहरू हुन्छ, जसलाई चाहिँ हामीहरूले कोरोनरी आर्टरी भन्छौँ। त्यो आर्टरीहरूमा चाहिँ के हुन्छ भने विभिन्न कारणले पहिला बोसो जम्छ, त्यसपछि त्यहाँ चाहिँ बोसो फाट्छ अनि त्यहाँ गएर चाहिँ रक्त जम्छ। रगत जमेपछि अनि त्यहाँ प्रवाह हुँदैन र मुटुको मांसपेशीले रगत पाएन भने अनि त्यसपछि हुने प्रक्रियालाई चाहिँ हामीले हृदयघात भनेर भन्छौँ। यो चाहिँ मेन चाहिँ कारण नै मुटुको नसा ब्लक भएर हुने रोग हो यो।
डाक्टर साहब, यसका लक्षणहरू हुन्छन् कि हुँदैनन्?
लक्षण त अब हृदयघात भएपछि लक्षणहरू धेरै नै हुन्छन्। अब लक्षणहरूमा मुख्य लक्षण चाहिँ कस्तो हो भने यो हाम्रो छातीको मध्य भागमा चाहिँ दुख्ने, दुखाइ पनि कस्तो हुन्छ भने केही चिजले थिचेको जस्तो हुन्छ र यो दुखाइ यो हाम्रो बायाँ हाततिर अनि हाम्रो माथिको बङ्गारातिर सर्छ। त्यो दुखाइ एक ठाउँमा मात्रै हुँदैन। अनि दुखेको बेलामा बिरामीलाई चिटचिट चिटचिट पसिना आउने, उहाँलाई चाहिँ बान्ता हुने अथवा वाक वाक लाग्ने, म बेहोस हुन्छु कि जस्तो हुने, डर एक किसिमको त्रास हुने, त्यो चाहिँ एउटा चाहिँ मुख्य लक्षण हो। यसको अलावा पनि अरू लक्षणहरू छ, जस्तो कहिलेकाहीँ साधारण पेट दुख्ने पनि एउटा चाहिँ हाम्रो मेडिकल टर्ममा चाहिँ हामी एटिपिकल प्रेजेन्टेसन भन्छौँ, जो चाहिँ टिपिकलभन्दा अलिकति बाहिरको प्रेजेन्टेसन पनि हुन्छ, जसमा चाहिँ अब धेरै जस्तो बिरामीहरूले ल मलाई ग्यास्ट्रिक भयो भनेर धेरै बेरसम्म औषधि खाने, त्यसले पनि निको नभएपछि हस्पिटल आउँदा हामीहरूले चाहिँ हृदयघात भएको पाउँछौँ। यसको अलावा बिरामी बेहोस हुने, बिरामीलाई चाहिँ सास फेर्न गाह्रो हुने, यो सबै चिजहरू हृदयघातको लक्षण हुन्छ। र केही प्रतिशत लगभग 15 देखि 20% बिरामीहरूमा कहिलेकाहीँ हृदयघातको लक्षण थाहा पनि नपाउन सक्छ। खास गरेर मधुमेहको बिरामीहरू भयो, महिलाहरूमा भयो र चाहिँ डायबेटिक पेसेन्टहरूमा प्लस र एउटा चाहिँ धेरै चाहिँ अब वृद्धहरूमा, उमेर बेसी भइसकेको मान्छेहरूमा कहिलेकाहीँ हृदयघातको लक्षणमा चाहिँ छाती दुख्ने यो कुराहरू हुँदै हुँदैन, बिरामीलाई थाहा पनि हुँदैन र हामीहरूले चेक गर्ने बेलामा चाहिँ ल हजुरलाई त हृदयघात भएको रहेछ भन्ने कुराहरू थाहा पाउन सक्छौँ। त्यस्तो प्रेजेन्टेसनहरू पनि हुन्छ।
हजुर डाक्टर साहब, जस्तो अब के कारणले हुन सक्छ?
अब कारण हेर्ने हो भने अहिले हेर्नुहोस्, कारणहरू हामीहरूले हृदयघातको कारणलाई 4-5 वटा हामी चाहिँ कारक तत्त्वहरू भनेर भन्छौँ हृदयघात गराउने। अब जस्तो मधुमेह, ब्लड प्रेसरहरू भयो, मान्छेको कोलेस्ट्रोलहरू भयो, अनि मान्छेको चाहिँ यो चाहिँ के भन्छ जीवनशैलीमा अब खानपिनको कुराहरू भयो, अनि त्यसपछि गएर मानसिक तनावहरू भयो, यो सबै कारणहरूले चाहिँ हाम्रो हृदयमा चाहिँ असर गर्छ र हृदयघातको मेन कारक तत्त्वहरू भन्छौँ। केही प्रतिशतमा वंशानुगतहरू पनि हुन्छ, तर चाहिँ धेरै जस्तो अहिले हाम्रो बदलिँदो परिस्थिति, यो जुन जीवनशैलीहरू छ, हामीमा धेरै मानसिक तनावहरू छ, यो कारणहरू पनि एउटा हार्ट एट्याकको भनौँ हृदयघातको एउटा चाहिँ मेन कारणमा लिन सकिन्छ।
हजुर, बढी मात्रामा चाहिँ अब कस्ता व्यक्तिहरूलाई चाहिँ यो हृदयघातको जोखिममा हुन्छन् भनौँ न डाक्टर साहब?
मैले भनिहालेँ, जो मान्छेको अब ब्लड प्रेसर छ, जो मान्छेको हजुरको यो हृदयघातको चाहिँ कारण तत्त्वमा जुन मैले भने अहिले केही कुराहरू 4-5वटा कुराहरू जस्तो ब्लड प्रेसर भयो, मधुमेह रोग भयो, उच्च कोलेस्ट्रोल भयो, अनि त्यसपछि मोटोपनहरू भयो, यो सबै कुराहरू नियन्त्रणमा छैन भने चाहिँ हृदयघात हुन सक्ने सम्भावना बेसी हुन्छ।
यसको उमेर पनि, जोखिम उमेर पनि यतिदेखि यतिसम्म
उमेर चाहिँ अब हामीहरूले भन्ने बेलामा चाहिँ केटा मान्छेलाई 45 वर्षभन्दा माथि र केटी मान्छेलाई 50 वर्षभन्दा माथि गयो भने हृदयघात हुने एउटा चाहिँ उमेर पनि एउटा कारक तत्त्व हो भनेर भन्छौँ। तर अहिले बदलिँदो यो अब हृदयघातहरू देखिन्छ।
एकदमै यङ जेनेरेसनमा चाहिँ हृदयघात भएको पाइन्छ। हजुर।
म आफै पनि हृदयघात भएको इमर्जेन्सी अपरेसन गर्ने जो एन्जियोप्लास्टी गर्ने डाक्टर भएको नाताले मैले चाहिँ विगतको यो 5 वर्षमा कम्तीमा पनि 24-25 वर्षदेखि 32-33 वर्षको कम्तीमा पनि 100-150 जना मान्छेको मैले अहिले इमर्जेन्सी अपरेसन गरिसकेको छु। यसको मतलब के भने यो रोग चाहिँ यसरी विकराल रूप लिइरहेको छ कि यो अहिले चाहिँ जुन उमेरको कुरा भन्थ्यो त्यो उमेर नभएर अहिले हामी एकदम सानो उमेरमा पनि हृदयघातको कुराहरू देखिरहेको छ।
अब त्यसको कारण भनेको खानपिन, अहिलेको रहनसहन, यो नै हो, परिवर्तित जुन समाज छ त्यो कारण नै हो।
मैले यसमा मैले चाहिँ मुख्य चाहिँ दुई कुरालाई चाहिँ बेसी फोकस गर्छु। एउटा चाहिँ बदलिँदो अहिले हाम्रो जुन जीवनशैलीहरू छ, एउटा कुरा त्यो भयो। दोस्रो कुरा चाहिँ मानसिक तनाव र तेस्रो कुरा चाहिँ धुम्रपान। यो तीनवटा चिजलाई म चाहिँ मेन कारक तत्त्वमा चाहिँ अहिले लिएको छु।
मानसिक तनाव, धुम्रपान र जीवनशैलीका कारणले गर्दाखेरि चाहिँ हृदयघात चाहिँ बढ्दो अवस्थामा देखिन्छ।
पान र जीवनशैलीको यसमा बढ्दो अवस्थामा छ।
हजुर, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि डाक्टरसँग यहाँहरूले सल्लाह लिन सक्नुहुन्छ। 55 41 905 र 55 41 906 दुवै टेलिफोन लाइनहरू खुलै छन्, यहाँहरूले फोन गर्न सक्नुहुन्छ। उपत्यकाबाट बाहिरका श्रोता साथीहरूले फोन गर्दै हुनुहुन्छ भनेदेखि अगाडि 01 राख्न नबिर्सनुहोला। अहिले भने छोटो कमर्सियल ब्रेक। फर्स्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। आज हामीले मुटुरोग विशेषज्ञ डाक्टर रञ्जित शर्माज्यूसँग कुराकानी गरिरहेका छौँ। हृदयघातको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। डाक्टर साहबले अघि पनि भन्दै हुनुहुन्थ्यो, विशेष गरी चाहिँ अहिले मान्छेको जीवनशैली बदलिँदो छ, त्यो कारणले गर्दाखेरि पनि यो हृदयघातको सङ्ख्या पनि बढ्दो छ भनेर भन्ने कुरा जोड्दै हुनुहुन्छ, जसमा चाहिँ खानपिनका कारणहरू पनि थुप्रै छन्। बढी मात्रामा धुम्रपान गर्ने व्यक्तिहरूमा पनि यो रोग हुने सम्भावना देखिन्छ। मधुमेह जस्ता र प्रेसर जस्ता जुन रोगहरू छन् ती रोगहरूबाट पनि यो रोगहरू बढी मात्रामा हुने गरिन्छ भन्ने कुरा डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो। भनेदेखि उमेरको कुराकानी गर्दा पुरुष वर्गमा 40 वर्षभन्दा माथिका बढी व्यक्ति जोखिममा हुन्छन् भने महिला 50 वर्षभन्दा माथि भने तापनि अब अहिले चाहिँ यङ व्यक्तिहरू पनि हृदयघातका कारण मृत्यु भइरहेको छ भन्ने कुरा पनि अघि हामीले जोड्यौँ। पुनः म स्वागत गर्न चाहन्छु डाक्टर साहबलाई। हजुर, यतिखेर हाम्रो टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ डाक्टर साहब, उहाँको प्रश्नलाई समेटौँ, त्यसपछि हाम्रा प्रश्नतिर पनि जाउँ होला। हजुर नमस्ते। हेलो, हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
नमस्ते, म विशाल सापकोटा थाङकोटबाट।
हजुर विशालजी, भन्नुहोस् यहाँको प्रश्न के छ, डाक्टर साहबले सुन्दै हुनुहुन्छ।
मेरो यो छाती दुख्छ अनि छाती दुखेपछि यो हातनेरि एकदम सुई लगाएको जस्तो हुन्छ र डर पनि लाग्छ, के यो हृदयघातको कारण हो?
तपाईँको अहिले उमेर कति भयो?
मेरो उमेर अहिले 14 वर्ष।
14 वर्ष। अब छातीको मध्यभागमा दुख्यो भन्दैमा त्यो चाहिँ हृदयघातको लक्षण हुन्छ भन्ने हुँदैन, अरू अरू कारण पनि हुन्छ। तपाईँको उमेर धेरै सानो छ है, त्यही भएको हुनाले अब हृदयघातको जोखिममा त पर्नु न तपाईँ, त्यही पनि राम्रो हुन्छ। अरू अरू कारण हुन्छ, फोक्सोको कारण भयो, छातीको हाम्रो करङको हड्डीको कारण, ग्यास्ट्रिकको कारण, धेरै कारणले छाती दुख्ने हुन्छ। त्यही भएको हुनाले तपाईँलाई म के सल्लाह दिन्छु भने एकपटक चिकित्सकसँग परामर्श गरेर त्यो सम्बन्धी जाँचहरू गर्नुभए राम्रो हुन्छ।
हजुर, प्रश्नको लागि धेरै धेरै धन्यवाद र प्रश्नको उत्तर पनि डाक्टर साहबले दिइसक्नु भएको छ। अर्को टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ? हजुर डाक्टर साहब, जस्तो अघि यहाँले कुरा गरिरहँदा नि डाक्टर साहब, जस्तो एकचोटि चाहिँ हृदयघात भयो भने फेरि यो दोहोरिने भनौँ अथवा फेरि जो ती व्यक्तिहरू चाहिँ जोखिममा हुन्छन् कि हुँदैनन्, के हुन्छ डाक्टर साहब?
एकपटक हृदयघात भयो भने त्यो व्यक्ति जोखिममै हुन्छ। किनभने हृदयघात भइसकेपछि हामीहरूले चाहिँ के कुरामा ध्यान दिनुपर्छ भनेपछि अब केही औषधिहरू छ हृदयघातपछि त्यो बाँचुन्जेलसम्म नै खानुपर्छ।
हजुर हजुर,
अनि हामीले जीवनशैलीमा पनि परिवर्तन गर्नुपर्छ।
जस्तो के केमा परिवर्तन गर्नु पर्यो डाक्टर साहब?
अब जीवनशैलीमा जस्तो कुरा छ भने अब के छ भने अब उहाँले धुम्रपान गर्नुहुन्थ्यो, उहाँको चाहिँ ब्लड प्रेसरहरू कन्ट्रोलमा थिएन, उहाँ मधुमेहको रोगी हुनुहुन्थ्यो तर राम्रोसँग औषधिहरू खाइराख्नु भएको थिएन, उहाँको सुगरहरू कन्ट्रोलमा थिएन भने यो सबै कारक तत्त्वहरूलाई हामीले नियन्त्रणमा राख्नु पर्यो। धुम्रपानहरू छोड्नु पर्यो। त्यसपछि गएर अब मेडिसिनहरू चाहिँ जुन औषधिहरू छ, हामी हार्ट एट्याक पछि मैले भनिहालेँ, एकपटक मान्छेको हार्ट एट्याक भयो अथवा त्यसको अपरेसन भयो अथवा हामीले एन्जियोप्लास्टी गऱ्यो भने दुई चारवटा औषधि त उहाँले बाँचुन्जेल नै खानुपर्छ। र यो चिजलाई हामीहरूले बिचबिचमा जाँचहरू गर्दै उहाँको कोलेस्ट्रोल कति लेभलमा छ, हाम्रो टार्गेट हुन्छ। हार्ट एट्याक भएको बिरामीलाई यो कोलेस्ट्रोल जसले हार्ट एट्याक गराउने हो त्यसलाई हामीले टार्गेटमा राख्नु पर्यो। अब औषधि खायो भन्दैमा हुँदैन, सबै बिरामीलाई औषधि खाँदैमा त्यो टार्गेट मिट गर्छ भन्ने हुँदैन। त्यसलाई हामीहरूले बिचबिचमा जाँचेर त्यो औषधिको मात्रा तलमाथि गर्नुपर्ने हुन्छ। यो सबै कुराहरूमा ध्यान दियो भने हृदयघात हुन सक्ने सम्भावना फेरि न्यून हुन्छ। तर एकपटक मुटुमा रोग लागेको, यो हृदयघात भइसकेको मान्छे जोखिम नै हुन्छ।
हजुर, यतिखेर कोही हुनुहुन्छ श्रोता साथी टेलिफोनमा, उहाँको जिज्ञासालाई पनि समेटौँ। हजुर नमस्ते। हेलो।
हेलो।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म नरेन्द्र श्रेष्ठ उदयपुरबाट।
हजुर नरेन्द्रजी, भन्नुहोस् यहाँको प्रश्न के छ होला? डाक्टर साहबले सुन्दै हुनुहुन्छ।
हजुर डाक्टर साहब नमस्कार।
नमस्कार हजुर।
मेरो समस्या भन्नुपर्दाखेरि चाहिँ अब यो अब आफूलाई भनौँ न एउटा सुन्दाखेरि अहिले सुन्दाखेरि चाहिँ आफूलाई शङ्का लाग्ने भनौँ न कारण हुनसक्छ। यो छातीको चाहिँ देब्रे भागमा चाहिँ एकदमै कहिलेकाहीँ एकदमै जोडले दुख्छ कि भनौँ न केहीले घोचे जस्तो होइन, अनि त्यो मुटुमै असर पर्छ जस्तो एकदम सास फेर्नु पनि एकदम गाह्रो हुन्छ, कहिलेकाहीँ एकदमै त्यस्तो हुन्छ। त्यो चाहिँ के कारणले होला?
यसो छ, अब तपाईँको बायाँतिरको भागमा भनौँ छातीमा दुख्छ भन्नुहुन्छ होइन, मैले भनिहालेँ बायाँतिर छातीमा दुख्यो भन्दैमा त्यो हृदयघातको लक्षण नै हुन्छ भन्ने हुँदैन होइन। अब तपाईँलाई ब्लड प्रेसरको समस्या छैन, तपाईँलाई डायबिटिजको समस्या छैन, अब कोलेस्ट्रोलहरू तपाईँको ठिकै छ भने चाहिँ अब यो चाहिँ मुटुको कारणले हो भन्न सकिँदैन, भन्न मुटुको रोग हो भन्न हामी चाहिँ भनिहाल्न मिल्दैन मेरो भनाइ। त्यसैले गर्दा अरू कारणहरू पनि हुन्छ, त्यस्तो चिसो चिसो दुख्ने चाहिँ ग्यास्ट्रिकको कारणले पनि हुन्छ, तपाईँको पेटमा ग्यास्ट्राइटिसहरू हुने बेलामा यस्तो समस्याहरू हुन्छ। यो मांसपेशी हाम्रो किन छातीमा मांसपेशी हुन्छ, यो करङको मुनि हड्डीहरू पनि के अरे हड्डीको दुखाइहरू भयो, मांसपेशी, अब धेरै कारणले हुन्छ। अब यसलाई तपाईँलाई छातीमा दुख्यो भन्दैमा यो मुटु रोग नै लाग्यो भनेर भन्न मिल्दैन। त्यही भएको हुनाले यसलाई अलिकति तपाईँले चाहिँ एक दुईवटा चाहिँ जाँचहरू गर्नुभयो भने मुटु सम्बन्धी, जस्तो मुटुको इसिजी भयो, त्यस्तै हामीले ट्रेडमिल टेस्ट भन्छौँ, मुटुको भिडियो एक्सरेहरू भयो, यो चिज गऱ्यो भने चाहिँ क्लियर कट कुरा भइहाल्छ, यो मुटुको कुरा होइन अरू कारणले हुनसक्छ भन्ने कुरा क्लियर भइहाल्छ।
तर अब अलिअलि दुखेको छ भनेर व्यवस्था गरेर पनि बस्नु भएन होइन डाक्टर साहब? जस्तो
भएन, यसलाई ख्याल ठट्टा गर्नु भएन। मैले भने अब कारक तत्त्व धेरै छ, अब तपाईँको उमेर धेरै भएको छैन, तपाईँ चुरोट खानुहुन्न, तपाईँमा कारक तत्त्व छैन भने यो मुटुको हृदय अथवा मुटुको रोगको कारणले दुखेको भन्न चाहिँ सम्भावना एकदम निम्न छ। तर अब धेरै कारक तत्त्व भएको मान्छेहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ राम्रो हुन्छ चिकित्सकको परामर्श गरेर केही एक दुईवटा जाँचहरू गरेर त्यसलाई चाहिँ क्लियरिफाई गर्यो भने राम्रो हुन्छ।
हजुर डाक्टर साहब, जस्तो अब हजुरले त्यस्तो भनिरहँदाखेरि नि बच्चाहरूमा चाहिँ यो सम्भावना हृदयघात हुने सम्भावना देखिन्छ कि देखिँदैन डाक्टर साहब?
बच्चाहरूमा एकदम निम्न हुन्छ। बच्चाहरूको त म यसमा कुरा म राख्दै राख्दैन किनभने एकदम निम्न छ। अब बच्चाहरूमा मुटुको रोग हुँदैन भन्ने कुरा हुँदैन। अब कहिलेकाहीँ जन्मजात हामीहरूले कन्जाइनेटल हार्ट डिजिजहरू भन्छौँ, जस्तो अब मुटु उल्टो पाल्टो हुने, मुटुको दायाँतिरबाट निस्किने नसा बायाँतिरबाट निस्किने, मुटुमा प्वाल हुने, मुटुमा चारवटा कोठा मध्येमा दुईवटा कोठा हुने, तिनवटा कोठा हुने, धेरै कुराहरू हुन्छ। अब जन्मजातदेखि पनि यो रोगहरू अब हुने भएको हुनाले अब बच्चामा पनि रोगहरू हुन्छ, त जोखिममा हुँदैन।
तर बच्चाहरू त्यति जोखिममा छैनन्।
मैले भने किनभने मैले उमेरको पनि अघि तपाईँलाई मैले भनिसकेँ, किनभने रिस्क फ्याक्टरमा हामीले जुन कुरा भन्छौँ हामीले कारक तत्त्वमा, त्यसमा उमेरलाई पनि राखेको छौँ र उमेरमा चाहिँ त्यो कुराहरू छैन।
हजुर, कुरा गरेँ हामीले एकदमै। हजुर,
भनौँ
तर अब डाक्टर साहबले भनेको जस्तो पहिलाभन्दा अहिले चाहिँ उमेरको कुरा गर्दा परिवर्तन भएको छ, त्यो चाहिँ जीवनशैलीको कारणले गर्दा होइन?
पहिलाभन्दा अहिले परिवर्तन छ जीवनशैली र मैले तिनवटा कुरालाई बेसिकल्ली फोकस गरेँ। एउटा चाहिँ धुम्रपान, जीवनशैली र मानसिक तनाव, यो चाहिँ मुख्य कुरा हो।
हजुर हजुर, 5541905 र 5541906 दुवै टेलिफोन लाइनहरू खुलेछन्, यसमा यहाँहरूले फोन गर्न सक्नुहुन्छ। आज हामीले हृदयघात रोगको विषयमा कुराकानी गरिरहेका छौँ। मुटु रोग, त्यसमा पनि हृदयघातलाई जोडेर कुराकानी गरिरहेका छौँ। पछिल्लो समयमा एकदमै यङ उमेरका व्यक्तिहरूमा यो हृदयघातका कारण चाहिँ मृत्यु हुनेको सङ्ख्या बढिरहेको छ। त्यो कारणले गर्दा यसलाई जोडेर कुराकानी गरिरहेका छौँ। अघि डाक्टर साहबले पनि भन्दै हुनुहुन्थ्यो तीनवटा कारक तत्त्वहरू जस्तो मानसिक तनाव अनि जीवनशैली र धुम्रपानको कारणले गर्दाखेरि पनि यो उमेरका व्यक्तिहरूमा चाहिँ बढी यो हृदयघात भएको हो भनेर भन्ने कुरा पनि जोड्दै हुनुहुन्थ्यो।
र धुम्रपान
जबसम्म हामी यो जीवनशैली परिवर्तन गर्दैनौँ तबसम्म चाहिँ यो जोखिममा छौँ भनेर भन्ने कुरा पनि आफूले आफै अनुमान गर्नु पऱ्यो होइन डाक्टर साहब?
जोखिममा छौँ भने हामीले बुझ्नुपर्छ, एकदम कम गर्नु पर्यो।
त्यसको लागि अब धुम्रपान पनि कम गर्नु पऱ्यो अनि जीवनशैली परिवर्तन गर्नका लागि।
परिवर्तन जीवनशैली भन्ने बित्तिकै अब कस्तो हुन्छ भने अब एउटा मान्छेको उमेर भइसकेपछि हामीहरूले खानपिनमा धेरै ध्यान दिनुपर्ने हुन्छ। अहिले जस्तो जङ्क फुडहरू छ, अब यो सबै चिजहरूले चाहिँ हाम्रो शरीरमा के गर्छ भने कोलेस्ट्रोलको मात्रा बढाउँछ र एउटा कारक तत्त्व मैले अघि भने हृदयघातको मेन कारक तत्त्वमा चाहिँ यिनी चिजहरू आउँछ र यो चिजलाई हामीले कन्ट्रोल गरेनौँ भने यो त बढ्दै जान्छ होइन।
हजुर हजुर।
अब हामीले जीवनशैलीमा हामीले व्यायाम गरेनौँ, हामीहरूले चाहिँ भनौँ खानामा चाहिँ ध्यान दिएनौँ, चिल्लो बोसो तारे भुटेको कुराहरू यस्तो चिजमा बेसी हामीले फोकस गऱ्यौँ भने के हुन्छ भने हाम्रो शरीरमा त कोलेस्ट्रोलको मात्रा बढ्दै जान्छ। यो आज बढ्छ भोलि बढ्छ र एक दिन त यसको असर त शरीरमा त देखिहाल्छ। त्यही भएको हुनाले चाहिँ यो चिजहरूमा हामीले फोकस गर्नु।
हजुर हजुर। जीवनशैली भनेको चाहिँ खानपिन होइन, सबै गरी मुख्य, त्यसपछि व्यायामहरू होइन।
खानपिन मान्छेको मुख्य व्यायामहरू गर्नु पर्यो, यो मेन कुरा यही नै हो। अहिले जीवनशैलीमा हामीहरूले त्यसैलाई ध्यान दिनुपर्छ।
हजुर, यसमा एकदमै अहिले चाहिँ अब एकदमै एक्सर्साइजहरू कम भइरहेको छ,
कम भइरहेछ। अब अहिले के छ भने अब खानपिनमा मैले भनिहालेँ धेरै जस्तो जङ्क फुडहरू छ होइन, हामीहरूलाई अब पिज्जा मोमो अब यताउता त्यसोहरू खान्छौँ होइन।
बढी मात्रामा त्यस्तो खानेकुरा मनपर्छ होइन।
अब सागपात हामीहरूको धेरै कम छ, माछा मासुहरूको भनौँ परिकारहरू बेसी छ। अनि हामीहरूमा अर्को जीवनशैलीमा धेरै जस्तो अब अहिले के छ, मान्छे बिहान उठ्यो, अफिस गयो, टेबलमा बस्यो, काम गर्यो, अनि व्यायामहरूको कुरै नै छैन कि।
हजुर,
यो सबैले गर्दा चाहिँ अब एउटा उमेरपछि, म के भन्छु, एउटा उमेरपछि मान्छेले चाहिँ यो कुरामा चाहिँ फोकस गर्नै पर्छ।
अवश्य पनि। हजुर, टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ डाक्टर साहब, उहाँको जिज्ञासालाई हामी समेटौँ।
हजुर
हजुर, हेलो, नमस्ते। हजुर नमस्ते।
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर
नमस्ते।
हजुर भन्नुहोस्, हामीले सुनिरहेका छौँ।
ए म पाल्पादेखि पाल्पा मेथी गाउँपालिका 5देखि म दिवराज अर्याल बोलेको।
हजुर दिवाजी भन्नुहोस्, यहाँको प्रश्न के छ, डाक्टर साहबले सुन्दै हुनुहुन्छ।
मेरो चाहिँ समस्या के भन्दाखेरि डाक्टर साहब,
हजुर।
म जब बेलुका सुतिसकेपछि खाना खाएर सुत्छु, मेरो चाहिँ कफ आउने, मेरो शरीरमा जुन सुतिसकेपछि पनि अनि कफ एकदम कफ आउँछ। यो मुटुको कारणले हो कि अथवा चाहिँ नि यो मेरो फोक्सोको कारणले हो कि यो एकदम ड्राई कफ आउँछ सर, त्यसकोमा यसो जानकारी पाउनु पाए हुन्थ्यो डाक्टर साहब।
ए तपाईँले ब्लड प्रेसरको केही अरू औषधिहरू खाइराख्नु भएको छ?
एकचोटि खाएको छ, एक वर्ष अगाडि मलाई ब्लड प्रेसर हाई भएर एकपटक मात्रै खाएको छ सर, त्योभन्दा अगाडि मलाई यो समस्या थियो सर।
ए अब यसरी सुतेको बेलामा खोकी लाग्ने दुवै कारणले हुनसक्छ हजुर। एउटा चाहिँ मुटुको कारणले पनि हुनसक्छ, फोक्सोको कारणले पनि हुनसक्छ र अर्को कुरा चाहिँ हामीहरूको यो श्वास प्रश्वास नलीमा भनौँ अब कुनै सानो किसिमको इन्फेक्सनहरू केही अरू हुने बेला एलर्जीको कारणले पनि हुनसक्छ। अब खोकी लाग्यो भन्दैमा अब मुटु नै बिग्रिनुपर्छ, फोक्सो नै बिग्रिनुपर्छ भन्ने कुरा पनि हुँदैन। मैले भनिहालेँ अब धुलो धुवाँ यो सबै कुराले पनि हाम्रो चाहिँ घाँटीमा एलर्जी हुने बेलामा पनि यो कुराहरू हुन्छ। अब यसलाई चाहिँ तपाईँले अब के कारणले हो भनेर यसलाई चाहिँ के कारणले हो त भन्ने कुराको लागि तपाईँले चाहिँ राम्रोसँग जाँचहरू गर्नुभयो हुन्छ, जस्तो छातीको एक्सरेहरू भयो, मुटुको भिडियो एक्सरे गर्नुभयो भने चाहिँ राम्रो हुन्छ।
अवश्य पनि आफूलाई समस्या छ भनेदेखि सम्बन्धित डाक्टरलाई देखाउनु भयो भनेदेखि रोग पत्ता लाग्छ।
ए
सबैभन्दा ठुलो कुरा चाहिँ रोग पत्ता लगाएर औषधि समयमा गर्नुभयो भनेदेखि त्यसको समस्या चाहिँ रहँदैन होइन डाक्टर साहब?
लाग्यो भने रहँदैन।
हजुर, त्यो विषयमा चाहिँ आफ्नो स्वास्थ्यको बारेमा पनि ख्याल गरौँ भन्दै अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः हामी आउनेछौँ। 55 41 905 र 55 41 906 दुवै टेलिफोन लाइनहरू खुलै छन्, यहाँहरूले फोन गर्न सक्नुहुन्छ। अहिले पनि छोटो कमर्सियल ब्रेक। सेकेन्ड कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। आज हामीले मुटुरोग विशेषज्ञ डाक्टर रञ्जित शर्माज्यूसँग हृदयघातको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि 55 41 905 र 55 41 906मा फोन गर्न सक्नुहुन्छ। यतिखेर टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, मलाई प्रविधिमा संयोजन गरिरहनु भएको छ गङ्गारामजीले, इसारा गर्दै हुनुहुन्छ कोही हुनुहुन्छ भनेर। डाक्टर साहब, श्रोताको प्रश्नलाई लियौँ। हजुर नमस्ते, हेलो।
हुन्छ।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म झापाबाट पेमा।
पेमाजी, भन्नुहोस् यहाँको प्रश्न के छ?
हजुर डाक्टर साहब नमस्कार।
नमस्कार।
हजुर मेरो चाहिँ के हो भने नि प्रब्लम जो के भने मुटुहरू दुख्छ, अनि त्यहाँदेखि कुनै बेला बौरिन्छ क्या यो छातीहरू चाहिँ, के को कारणले हो डाक्टर साहब, के भयो?
हजुर। ए, तपाईँको अहिले उमेर कति भयो होला?
23।
23। अनि तपाईँलाई प्रेसर अरू कुनै अरू रोगहरू त छैन?
हजुर हजुर छैन, रोग त केही छैन, ग्यास्ट्रिकहरू छ भन्नुहुन्छ।
ए, केही छैन। ग्यास्ट्रिक अब धेरै जस्तो मान्छेलाई छाती दुख्ने एउटा मुख्य लक्षणमा एउटा ग्यास्ट्रिक पनि हो। तपाईँको उमेर अब धेरै छैन र अरू रोगहरू नभएको कारणले यो मुटुको रोग हो भन्ने चाहिँ सम्भावना कम छ।
हजुर हजुर।
राम्रोसँग पेट सम्बन्धी डाक्टरलाई देखाएर एकपल्ट ग्यास्ट्रिक सम्बन्धी उपचार गर्नुहोस्। अब त्यो भएर पनि यस्तै दुखिराख्यो भने एकपटक मुटु रोग सम्बन्धी डाक्टरसँग परामर्श लिनुहोला।
हजुर, अर्को श्रोता साथी हुनुहुन्छ, उहाँको प्रश्न पनि समेटौँ।
हजुर
हजुर नमस्ते। हेलो।
हेलो,
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बानेश्वरबाट नारायण बोलेको म्याडम।
हजुर नारायणजी, यहाँको प्रश्न के छ होला भन्नुहोस्, डाक्टर साहबले सुन्दै हुनुहुन्छ।
मेरो डाक्टर साहबलाई केही एउटा क्वेसन सोध्न लागेको। मेरो छाती निकै दुख्छ हजुर, अनि बेला बेलामा दुख्छ, यो देब्रे साइडमा घरिघरि पसिना आउँछ, त्यस्तो हुन्छ, के भएको होला?
हजुर हजुर हजुर। यो चाहिँ अलिकति राम्रो लक्षण होइन। छाती दुख्ने, घरिघरि र पसिना आउने, यो दुईटा चाहिँ लक्षण अलिकति राम्रो होइन। मुटुको समस्या हुन सक्ने, यो हामी हृदयघातभन्दा अगाडिको चाहिँ यो एन्जाइना भन्छौँ। कहिलेकाहीँ मुटुको नसाहरू बिस्तारै साँग्रो हुँदै जान्छ, त्यस्तो अवस्थामा यस्तो लक्षणहरू हुन सक्छ। त्यही भएको हुनाले म तपाईँलाई यसरी दुखेर घरमा चाहिँ बसेर चाहिँ तपाईँको चाहिँ यो के कारणले हो भन्ने थाहा हुँदैन। तपाईँ तुरुन्तै चिकित्सकको परामर्श लिएर सम्बन्धित जाँचहरू गर्नुभयो भने राम्रो हुन्छ। यो छाती दुख्ने, पसिना आउने यो चाहिँ राम्रो लक्षण होइन।
हजुर, यहाँले सुनिसक्नु भएको छ। अब तपाईँको नजिकैको डाक्टरकोमा गएर उपचार गर्न सक्नुहुन्छ, देखाउन सक्नुहुन्छ। डाक्टर साहबले भनेको जस्तो चाहिँ पसिना आउने राम्रो लक्षण होइन, त्यसै गरी छाती दुख्ने चाहिँ राम्रो लक्षण होइन, होइन भनेदेखि एकचोटि चाहिँ अस्पतालमा गएर उपचार गर्नुभयो भने उत्तम हुन्छ, डाक्टर साहबले भनिसक्नु भएको छ होइन।
छाती दुख्ने र पसिना आउने राम्रो लक्षण होइन।
अर्को टेलिफोनमा हजुर कोही श्रोता साथी हुनुहुन्छ? गङ्गारामजी हजुर। अब हामीले चाहिँ कुराकानी गरौँ डाक्टर साहब, जस्तो अब हृदयघात भइहाल्यो भने चाहिँ के गर्ने त तत्कालै?
अब म के भन्छु, कोही बिरामीहरू हुनुहुन्छ, उहाँलाई छाती दुख्यो, उहाँलाई अब लाग्छ कि हृदयघात भयो भने सबैभन्दा पहिला त नआत्तिने है, किनभने हामी झन् आत्यो भने त्यो रोगले झन् नराम्रो असर गर्छ। त्यही भएको हुनाले जति सक्यो चाँडै, हृदय रोगको के छ भने समयसँग एकदमै महत्त्वपूर्ण छ। जति सक्यो चाँडै हामीहरूले हृदयघात भएको बिरामीलाई उपचार सुरु गऱ्यौँ त्यति नै हामीले मुटुलाई बचाउन सक्छौँ। किनभने हृदयघातको मेन मैले तत्त्व के भने भनेपछि नसा चाहिँ रगत जमेर ब्लक छ, त्यहाँबाट रगतको प्रवाह छैन। त्यसलाई हामीले जति सक्यो चाँडै खोल्यौँ भने के हुन्छ भने त्यसमा पर्न जाने मुटुको असरलाई चाहिँ हामीले न्यून गर्छौँ। त्यही भएको हुनाले जति सक्यो चाँडै हामी चाहिँ अस्पताल जानु पर्यो। यो होइन कि ल मैले हिजो चाहिँ के खाएको थिएँ, मेरो अब ग्यास्ट्रिक होला, यो होला, यस्तो भनेर चाहिँ घरमा नबस्ने। इमर्जेन्सीमा कुनै पनि हृदयघातको बिरामी आउनुभयो भने धेरै जस्तो हामीहरूले चाहिँ इसिजी गर्ने बित्तिकै हामीहरूलाई थाहा हुन्छ कि ल हृदयघात भयो। एउटा त उहाँको चाहिँ छाती दुखाइको चाहिँ उहाँको चाहिँ लक्षण र इसिजी गर्ने बेला धेरै जस्तो बिरामीहरूमा हामीहरूले थाहा पाउँछौँ। कहिले कहिले केही प्रतिशत बिरामीहरूमा इसिजीहरू हार्ट एट्याक भएको पहिलो केही समयमा नर्मल पनि हुनसक्छ। त्यस्तो बेलामा चाहिँ हामीले रगतबाट पनि जाँच गरेर हामीले चाहिँ हेर्न सक्छौँ र अर्को मुटुको भिडियो एक्सरेबाट पनि हामी जाँच गर्न सक्छौँ। साधारणतया हार्ट एट्याक भएर आएको बिरामीलाई इमर्जेन्सीमा इसिजी गरेपछि धेरै जस्तो हामीहरूले थाहा पाइहाल्छौँ। र यसको उपचार भनेको मैले भनिहालेँ, जति सक्यो चाँडै गर्ने हो। यसलाई चाहिँ हामीहरूले टाइम ओहो ल जति डिले गर्यो, जति हामीले यसलाई चाहिँ पछि सुरु गर्छौँ त्यति नै मुटुमा चाहिँ असर पर्छ,
भनेको अब डाक्टर साहब यसका लक्षणहरू केही हुन्छन् होइन, अब त्यो थाहा पाउनका लागि पनि आफूले आफ्नो स्वास्थ्यको विषयमा केयर गर्यो होइन, बढी ध्यान दियौँ भनेदेखि त्यतातिर पनि ध्यान जान्छ होइन, भनेपछि समय रहन्छ होइन।
जान्छ, हजुर रहन्छ।
हृदयघातको लागि चाहिँ तुरुन्तको तुरुन्तै हुने पनि होइन, डाक्टर साहबले भनेको जस्तो समय चाहिँ दिने गरिन्छ, तर त्यसलाई चाहिँ इग्नोर गर्नु भएन होइन।
भएन भएन। अब पहिलादेखि अब अघिको हाम्रो एक श्रोताले भन्नुभयो कि मलाई छाती दुख्छ, पसिना, यो हुनसक्छ, यो लक्षण हो।
र
यो 2-4 दिनसम्म यस्तै लक्षण हुँदै गएर कुनै बेलामा हृदयघात हुनसक्छ।
हजुर
त्यही भएर यस्तो लक्षण छ भने मैले भनिहालेँ, यो हृदयघात हुनुभन्दा अगाडिको पनि के छ भने हामी एन्जाइना भन्छौँ। यो लक्षणको लक्षण देखियो भने यसलाई समयमा हामीले उपचार गऱ्यो भने सायद पछि गएर हार्ट एट्याक नहोला।
हजुर हजुर
र हार्ट एट्याक भइसक्यो भने पनि जति सक्यो चाँडै अस्पताल जानुपर्छ।
हजुर डाक्टर साहब, जस्तो अब यो उपचार गर्नु त हामीले भनिरहेका छौँ, तर यो उपचार कतिको महँगो हुन्छ डाक्टर साहब?
यस्तो छ, अब हृदयघात मैले भने हृदयघात भएको बिरामी चाहिँ इमर्जेन्सीमा आउनुहुन्छ। उहाँ आउनुभयो भने दुई किसिमको अहिले उपचार छ।
हजुर।
एउटा चाहिँ हामी के गर्छौँ भने जुन मुटुमा रगत जमेर हार्ट एट्याक भएको छ त्यो रगत पिघाल्नको लागि हामीहरूले औषधि दिन्छौँ। त्यसलाई चाहिँ हामी फार्माकोलोजिकल भन्छौँ, जुन के भन्छ जुन तरिकाले औषधि दिएर खोलिने तरिका हुन्छ। यसमा चाहिँ हामीहरूले अहिले साधारणतया नेपालमा पाउने औषधि दुईवटा छ। एउटा स्ट्रेप्टोकाइनेज भन्छौँ, त्यो हाराहारीमा 5000 पर्छ, र चाहिँ अर्को टिएनके भन्छौँ, त्यो हाराहारीमा 35 देखि 40,000 पर्छ। यो औषधि हामीहरू दिन्छौँ र यो औषधिले हाम्रो मुटुमा जमेको रगतलाई पातलो गर्छ। तर यो औषधिहरूको पनि केही भनौँ सकारात्मक कुरा छ र केही नकारात्मक कुराहरू छ। सकारात्मक कुरामा कुरा चाहिँ के छ भने इमर्जेन्सीमा आउनु हामी तुरुन्तै तुरुन्तै दिन सक्छौँ। नकारात्मक कुरा के छ भने यो औषधिले 100मा 100% ब्लक भएको नसा खोल्छ भन्ने कुरा चाहिँ छैन। यसले खोल्न सक्ने यसको चाहिँ भनौँ क्षमता भनेको म्याक्सिमम 70 देखि 75% हो है। र अर्को उपचार अहिले तपाईँले सुन्नुभयो होला एन्जियोप्लास्टी को उपचार भनेर भन्छौँ होइन। यो चाहिँ के छ भने हामीहरूले एउटा चाहिँ बिरामी आउनुभयो भने उहाँलाई चाहिँ एन्जियोप्लास्टीको लागि हामीहरूले एउटा क्याथ ल्याब भन्ने ठाउँमा लैजान्छौँ, जहाँ मसिन हुन्छ। त्यहाँ हामीले हात अथवा तिघ्राबाट हामीले तार छिराएर मुटुको नसामा गएर जमेको ठाउँमा जमेको रगतलाई तान्ने र चाहिँ त्यहाँ चाहिँ हामीले चाहिँ जाली भनौँ स्ट्यान्ड भन्छ त्यो हालेर त्यहाँ रगतको प्रवाह गराउँछौँ। यसको सक्सेस रेट चाहिँ लगभग लगभग 95% छ। त्यही भएको हुनाले हामीसँग दुई किसिमको उपचारको अहिले चाहिँ विकल्प छ।
हजुर, एउटा औषधि उपचार गर्न सकिन्छ, एउटा चाहिँ अपरेसनद्वारा गर्न सकिन्छ।
तर यो उपचार चाहिँ के छ भने अब औषधि त हामी जहाँ पनि दिन सक्छौँ, जहाँ एभाइलेबल छ जहाँ गर्न सक्छौँ, तर एन्जियोप्लास्टी गर्ने जुन ठाउँहरू छ त्यो सबै अस्पतालमा छैन। त्यो चाहिँ हामीहरूले बुझ्नुपर्ने हुन्छ।
हजुर डाक्टर साहब, कोही श्रोता साथी हुनुहुन्छ, उहाँको प्रश्नलाई समेटौँ, त्यसपछि हाम्रा प्रश्नतिर पनि लागौँ होला।
हजुर
को हुनुहुन्छ? हजुर नमस्ते, हेलो।
हजुर हजुर नमस्ते।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म चाहिँ सातदोबाटोबाट राजन केसी बोलेको है।
हजुर राजनजी, भन्नुहोस् यहाँको प्रश्न के छ?
मेरो उमेर चाहिँ 34 वर्ष भयो होइन। योभन्दा अगाडिको वर्षको तपाईँको फागुनतिर चाहिँ यस्तै छाती देब्रे छातीमा अलिअलि पेन भएको हुनाले मैले चाहिँ गङ्गालालमा गएर चेक त गराएँ होइन। हेलो,
हजुर भन्नु हजुर।
भन्नुहोस् हजुर।
गङ्गालालमा गएर यो मुटुको चेक गराएँ, अब सबै ठिक छ भनेर मलाई चाहिँ अब ग्यास्ट्रिकको औषधि दिएको थियो कि, अब ग्यास्ट्रिकको औषधि दिएको थियो। अब अहिले चाहिँ अब त्यसपछि एक महिनाको डोज दिएको थियो, सिद्धियो होइन। हेलो, हजुर।
हजुर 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 हजुर।
अनि त्यसपछि पनि अब यो बेला बेलामा चाहिँ कहिलेकाहीँ चाहिँ अब त्यही पेन भइरहेको छ कि अलिअलि जस्तो हल्का दुखेको जस्तो थिचेको जस्तो होइन, त्यो खालको अनुभव चाहिँ भइरहेको छ। त्यति बेला मैले चाहिँ अब इको अनि तपाईँको इसिजी अनि त्यो टिएमटी त्यो सबै गराएकै थिएँ होइन। हेलो,
हजुर
हजुर भन्नु।
त्यसमा चाहिँ अब डराउनु पर्छ कि पर्दैन भनेर खास सोध्नु खोजेको।
अब के छ भने तपाईँले अब साधारण हामी एउटा छाती दुख्ने बिरामी आउनुभयो भने हामीले गर्नुपर्ने टेस्टहरू चाहिँ तपाईँले गरिसक्नु भएको छ।
हजुर हजुर
ट्रेडमिल टेस्टमा कस्तो हुन्छ भने हामी तपाईँलाई कुदाउँछौँ, तपाईँको मुटुको चाल, तपाईँको ब्लड प्रेसरलाई बढाएर मुटुलाई लोड दिएर हेर्छौँ।
हजुर हजुर।
अब यो जाँचहरूमा तपाईँको सबै कुराहरू राम्रो छ भने र तपाईँमा चाहिँ अरू कारक तत्त्वहरू, तपाईँको ब्लड प्रेसर छैन, डायबिटिज छैन र यो टेस्टहरू तपाईँको नर्मल छ भने हामीहरूले चाहिँ साधारणतया मुटुको रोग होइन भनेर भन्छौँ। अरू ग्यास्ट्रिकको कारण अथवा छातीको करङको दुखाइ, पछाडितिर त्यो घाँटीको अब नसाहरू कहिलेकाहीँ च्यापिएको हुन्छ, धेरै लक्षणहरूले छातीहरू दुख्छ। अब तपाईँलाई अझै पनि छाती दुख्छ, यो सबै टेस्टहरू गर्दा गर्दै पनि अझै पनि छाती दुख्छ भने योभन्दा फर्दर, योभन्दा अगाडिको टेस्टहरू पनि हुन्छ, जस्तो सिटी कोरोनरी एन्जियो भन्छौँ हामी, एन्जियोग्राफीहरू भन्छौँ। अब त्यतातिर पनि कहिलेकाहीँ सोच्नुपर्ने हुन्छ, धेरै कारक तत्त्वहरू छ भने। छैन भने चाहिँ अब टिएमटीहरूमा सबै राम्रो छ भने त्यति आत्तिनुपर्ने कुरा छैन।
हजुर। डाक्टर साहबले भनेको जस्तो कहिलेकाहीँ चाहिँ भइरहेको बिरामीहरू चाहिँ धेरै नआत्तिँदा राम्रो होइन, तर कति चाहिँ व्यवस्था गर्नु पनि भएन होइन, त्यो चाहिँ थाहा पाउनु पऱ्यो होइन डाक्टर साहब।
हजुर भएन, हजुर थाहा पाउनु पर्यो।
जस्तो अब यो उपचार विधिहरू के के छन् हामी एकछिनमा आउनेछौँ। यतिकै हाम्रो टेलिफोनमा कोही श्रोता साथी पनि हुनुहुन्छ। हजुर गङ्गारामजी, कोही हुनुहुन्छ?
हजुर, तर अहिले भने बेला भएको छ छोटो कमर्सियल ब्रेकको, गङ्गारामजीले भन्दै हुनुहुन्छ। अहिले हामी छोटो कमर्सियल ब्रेकतिर जाउँ, त्यसपछि श्रोताको प्रश्न र हाम्रा प्रश्नहरू लिएर पुनः हामी आउनेछौँ। आज हामीले हृदयघातको विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। मुटुरोग विशेषज्ञ डाक्टर रञ्जित शर्माज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। उहाँ नेपाल मेडिसिटी अस्पताल भैँसेपाटीमा आबद्ध हुनुहुन्छ। अहिले भने छोटो कमर्सियल ब्रेक। लास्ट कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो हेल्थ हटलाइन। मङ्गलबारको दिन 4 देखि 5 बजीसम्म यहाँहरूले कार्यक्रम हेल्थ हटलाइन सुन्दै आइरहनु भएको छ। आज हामीले मुटु रोग विशेषज्ञ डाक्टर रञ्जित शर्माज्यूसँग हृदयघातको विषयमा कुराकानी गरिरहेका छौँ। यसै विषयसँग सम्बन्धित यहाँहरूका कुनै पनि प्रश्न जिज्ञासाहरू छन् भनेदेखि यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ 55 41 905 र 55 41 906मा। हजुर डाक्टर साहब, पुनः मैले स्वागत गर्न चाहेँ र टेलिफोनमा कोही श्रोता साथी हुनुहुन्छ, उहाँको जिज्ञासालाई समेटौँ, त्यसपछि हाम्रा प्रश्नतिर लागौँ होला। हजुर, फोन काटिसकेको छ, त्यसैले अब हामी हाम्रा प्रश्नतिर लागौँ डाक्टर साहब। जस्तो अघि डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो, हामीले उपचार विधिको बारेमा पनि छोटो केही कुराकानी गऱ्यौँ होइन। एउटा औषधि उपचारको प्रयोग गर्न सकिन्छ, 70-75% जति चाहिँ सक्सेस रेटहरू देखिन्छ भनेर डाक्टर साहबले भन्नुभएको थियो भनेदेखि अर्को चाहिँ एन्जियोप्लास्टिक जसमा चाहिँ 95% चाहिँ सफलता छ भनेर भन्ने कुरा पनि जोड्नु भएको थियो। त्यसमा नि डाक्टर साहब, जस्तो अब यो हृदयघातको बिरामीलाई गरिन्छ भनेर भन्ने कुरा गरिरहँदाखेरि कस्ता खालका हृदयघातका बिरामीलाई चाहिँ यो प्लास्टिक सर्जरी गरिन्छ डाक्टर साहब?
हेर्नु, अब हृदयघात भएर कुनै पनि इमर्जेन्सीमा आयो भने सबैभन्दा महत्त्वपूर्ण कुरा के हुन्छ भने त्यो हृदयघात भएको कति समयभित्रमा आयो, त्यो एकदम इम्पोर्टेन्ट हुन्छ।
हजुर हजुर।
अब के छ भने हृदयघात भएको अब 3 घन्टाभित्रमा आयो भने, कुनै पनि बिरामी इमर्जेन्सीमा आयो भने हामीहरूले चाहिँ औषधि दियौँ भने त्यो औषधिले त्यो रगत पिगाल्ने क्षमता एकदम राम्रो हुन्छ र सक्सेस चाहिँ रेट एकदम बेसी छ। तर अब त्यही बिरामी चाहिँ उहाँ चाहिँ अब हृदयघात भएको 7-8 घन्टा 12 घन्टापछि आउनु हो भने त्यो औषधिहरू दिँदा त्यति त्यो औषधिको राम्रो चाहिँ सफल भनौँ छैन औषधिहरू। त्यसको रगतलाई चाहिँ जमेको रगतलाई पगाल्न सक्ने चाहिँ त्यसको चाहिँ क्यापेसिटी चाहिँ कम हुँदै जान्छ। र एन्जियोप्लास्टीमा पनि कस्तो हुन्छ भने अब एन्जियोप्लास्टी भनेको मैले के भनिहालेँ भने त्यसको चाहिँ सक्सेस रेट भन्नाले जुन हामीले रगतको नसा ब्लक भएको त्यसलाई खोल्न सक्ने, त्यसमा रगतको प्रवाह फेरि पुनः प्रवाह गर्न सक्ने त्यसको चाहिँ सक्सेस रेट चाहिँ 95% छ। त्यसले गर्दा चाहिँ अब अहिलेको सबैभन्दा चलेको विश्वमा जहाँ पनि हेर्ने हो भने हार्ट एट्याक भएको बिरामीहरूमा लाई धेरै जस्तो उपचार गर्ने भनेको यही हामी प्राइमेरी एन्जियोप्लास्टी भन्छौँ, यही नै सबैभन्दा सर्वश्रेष्ठतम यो चाहिँ उपचारको विधि हो।
हजुर, यसका अब सकारात्मक कुरा गर्दाखेरि चाहिँ अब 95% सक्सेस छ भन्दा नकारात्मक पनि छन् होला डाक्टर साहब, होइन?
यसका सकारात्मक कुरा बुझेँ। अब हेर्नु, कुनै पनि चिजको सकारात्मक कुरा पनि छ, नकारात्मक कुरा छ। हो, यो अहिले विश्वमै सबैभन्दा हृदयघातको सबैभन्दा चल्ने प्रचलित उपचारको विधि हो।
हजुर हजुर।
यसमा कुनै पनि हामीले शङ्का गर्नु पर्दैन। यसको सकारात्मक कुरा यसले नसा खोल्छ भनौँ 95%। नकारात्मक कुरा पनि यसमा धेरै रिस्कहरू पनि छ। एक त यो दक्ष चिकित्सकले गर्नुपर्छ।
हजुर हजुर।
यो यसमा चाहिँ भनौँ धेरै चाहिँ अब गरिसकेको मान्छे, अनुभवी मान्छेले गर्ने चिजहरू हो यो। दोस्रो कुरा चाहिँ कहिलेकाहीँ यो गर्ने बेलामा गर्दा गर्दै पनि बिरामीको चाहिँ मुटुहरू चाहिँ बन्द हुने, मुटुको चालहरू बिग्रिने, मुटुहरू धेरै कुराहरू त्यसमा अब दुई चार छन्।
अप्ठ्याराहरू पनि छन्, जोखिम पनि छ होइन डाक्टर साहब?
यो एकदम पूर्ण एकदम यो चाहिँ हार्ट हृदयघात भएर आएको बिरामीलाई क्याथमा लगेर एकदमै त्यो चाहिँ राम्रो सबै कुरा हुन्छ भन्ने 2-4% यो अपरेसनको रिस्क नै छ हजुर। अब यसमा पनि कुनै पनि बिरामी आउने बेलामा एकदम ठुलो हार्ट एट्याक, उहाँको ब्लड प्रेसर छैन, उहाँलाई चाहिँ अब हाम्रो चाहिँ मेडिकल टर्ममा हामी चाहिँ कार्डियोजेनिक सक भन्छौँ। यस्तो बिरामीहरूमा अपरेसन गर्दा मृत्यु हुने दर चाहिँ एकदमै हाई हुन्छ। लगभग लगभग यो कार्डियोजेनिक सक भन्छौँ हामीहरूले, जसको बिपी नै हुँदैन, एकदम अचेत अवस्थामा हुन्छ हृदयघात, यसमा चाहिँ तपाईँको 30-35% पनि यसको रिस्कहरू छ। त्यही भएको हुनाले चाहिँ अब यो मैले अब भन्ने बेलामा राम्रो त अब यसले 95% हुन्छ।
जस्तो कहिलेकाहीँ चाहिँ अपरेसन गर्दा गर्दै मृत्यु भयो, डाक्टरको लापरवाहीले भन्ने कुराहरू पनि आउँछ होइन डाक्टर साहब?
यो त्यो हृदयघात भन्ने बित्तिकै हेर्नु एउटा जोखिम रोग हो। यसमा चाहिँ तपाईँले जति राम्रो उपचार गर्दा औषधि दिँदा पनि बुझाउनु पर्यो।
तर प्रष्टसम्म यहाँले बुझाउनु पर्यो होइन?
यसमा चाहिँ रिस्क हुन्छ हजुरको, किनभने जस्तो औषधि दिए पनि औषधिको पनि धेरै अरू कुराहरू भने मैले अब जस्तो हामीले मुटुको नसा त खोलौँला, तर कहिलेकाहीँ ब्रेनमा रगत जम्ने हुन्छ, अरू पनि हुनसक्छ, अरू बाहिरको कम्प्लिकेसनहरू पनि हुनसक्छ होइन।
हजुर। कम्प्लिकेसन्सहरू अरू हुन सक्छन् होइन? हजुर।
अब एन्जियोप्लास्टी गर्ने बेलामा कहिलेकाहीँ नसाहरू फुट्ने, अब जाली राखिसकेपछि नसाहरूमा पूर्ण प्रवाह नहुने, अब धेरै कुराहरू हुन्छ। त्यो मेडिकलले
प्रायः जसो अपरेसनहरूको कुरा गर्दाखेरि चाहिँ अरू अरू कम्प्लिकेसन्सहरू आउन सक्ने सम्भावनाहरू हुन्छन् होइन, कुनै पनि अपरेसनको कुरा गर्दाखेरि होइन डाक्टर साहब?
सक्छ हजुर, सक्छ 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 हजुर
तर अब डाक्टर साहबले भनेको जस्तो 95% चाहिँ सफलता देखिएको छ यहाँकोले उपचार गरिरहँदाखेरि पनि, को यहाँको अनुभवले देखाएका कुराहरू पनि छन् होइन।
हजुर अनुभवले र अहिलेको विश्वमा जहाँ पनि यो हृदयघातको सबैभन्दा प्रचलित उपचार चाहिँ यसको मैले भनिहालेँ सकारात्मक र नकारात्मक कुरामा चाहिँ यो अलिकति महँगो उपचार हो होइन।
कतिको महँगो छ डाक्टर साहब? हजुर हजुर
अब यसमा चाहिँ अपरेसन चार्जदेखि लिएर हामीहरूले स्ट्यान्ड भनेर भन्छौँ, जहाँ चाहिँ साङ्ग्रो भएको ठाउँमा स्ट्यान्ड हाल्नुपर्छ। यसको चाहिँ दुवै चिजहरूको चाहिँ के भन्छ कस्ट अलिकति बेसी हुने भावनाले अब यो हृदयघातको चाहिँ उपचार महँगो नै छ
हजुर, महँगो छ। तर अघि यहाँले भन्नुभएको थियो दक्ष चिकित्सकको पनि आवश्यकता पर्छ, त्यो चाहिँ हामी स्वदेशमै दक्ष चिकित्सक पाउन सक्छौँ।
पर्छ। सक्छौँ हजुर। अहिले धेरै ठाउँमा यो अपरेसनहरू राम्रो प्रविधिबाट भइ नै रहेको छ होइन। काठमाडौँभन्दा बाहिर पनि यसको चाहिँ अहिले धेरै सेन्टरहरू खुलिसकेको छ, त्यहाँ चाहिँ ट्रेन डाक्टर साहबहरू पनि हुनुहुन्छ। नेपालमा के अरे यो काठमाडौँमा हेर्ने हो भने पनि धेरै सेन्टरहरू पनि खुलिसकेको छ। पहिला जस्तो भनौँ एक दुईवटा सेन्टर होइन कि अहिले धेरै नै सेन्टरहरूमा चाहिँ यो सुविधा चाहिँ 24 घन्टालाई यो सुविधाहरू छ। त्यसमध्येमा मेडिसिटी हस्पिटल पनि हो जहाँ चाहिँ हामी चाहिँ यसको उपचार चाहिँ गर्न सक्छौँ।
धेरै जसो बिरामीहरूको गुनासो नि डाक्टर साहब के हुन्छ भने डाक्टरसँग समय नै हुँदैन, डाक्टरले काउन्सिलिङ नै गर्नु हुँदैन भन्ने कुराहरू पनि छन्। अब डाक्टरले काउन्सिलिङ पनि गर्नु आवश्यकता छ नि होइन डाक्टर साहब? अब त्यो चाहिँ समय अब धेरै बिरामीलाई उपलब्ध गराउनका लागि चाहिँ अब के गर्नु पर्ला?
एकदमै एकदमै हजुर। अब यो त हेर्नु, अब यो त अब आफ्नो चिकित्सकको व्यक्तिगत कुरा हो। अब उसले
तर व्यक्तिगत मात्रै नभएर पनि अरू कुरा पनि त जोडिएको छ नि डाक्टर साहब होइन?
हजुर होला हो
आनी बानी त होला, तर डाक्टर भइसकेपछि एउटा जिम्मेवार ठाउँमा बसिसकेपछि होइन, त्यो म नागरिकप्रतिको मेरो जिम्मेवारी पनि हो भनेर पनि सोच्नु पऱ्यो, त्यो बुझेर पनि आउनु पऱ्यो होइन डाक्टर साहब?
जिम्मेवारी बुझेर पनि गर्नु पर्यो। र कस्तो हुन्छ अब बिरामी जाँचेपछि बिरामीले सोधेको कुराहरू हामीहरूले सबै उहाँलाई चाहिँ भन्नुपर्छ, उहाँलाई टाइम दिनुपर्छ, उहाँको जिज्ञासाहरू सबै कुराहरूलाई हामीहरूले चाहिँ विस्तृत रूपमा चाहिँ बुझाउनुपर्छ। किनभने काउन्सिलिङ भनेको एकदम इम्पोर्टेन्ट पार्ट हो। यसबाट बिरामीहरूले धेरै कुराहरू झन् तपाईँले औषधि लेख्नुभयो, यो औषधि कसरी खाने, के गर्ने, तपाईँले यो खानु नखानु छ, त्यस्तो अब डाइटिसियनहरू पनि छ, रिहेबिलिटेसन सेन्टरहरू पनि छ। तर बिरामीले के चाहन्छ त्यो कुरा चाहिँ डाक्टरको मुखबाट सुन्न चाहन्छ क्या।
तर समय नै छैन हाम्रो देशको कुरा गर्दा डाक्टरहरूको।
तर त्यस्तो पनि नभनौँ, अब त्यो मैले भने यो व्यक्तिगत अब डक्टरको मा हुन्छ। अब कोही डाक्टर साहबले अब धेरै बिरामीहरू हेर्नुभयो भने उहाँसँग टाइम हुँदैन होला, कसैले कम हेर्नुहुन्छ भने अब टाइम दिनुहुन्छ। यो त अब इन्डिभिजुअल कुरा हो हजुर, अब यो डक्टरमा भर पर्ने कुरा हो
हजुर, जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ डाक्टर साहब?
हजुर। म के भन्न चाहन्छु भने हृदयघात भनेको एउटा एकदम जोखिम रोग हो। यो एकदम विकराल रूपमा बढिरहेको छ। विगतको म आफै पनि अहिले 18 वर्षको दौरानमा यो काम गर्दा यो रोग एकदमै माथि माथि नै बढिरहेको छ। र यसको कारक तत्त्वमा मैले अघि तीनवटा मुख्य भनिहालेँ, जीवनशैली, धुम्रपान र यो चाहिँ मानसिक तनाव हो। त्यही भएको हुनाले हामीले आफ्नो जीवनशैलीमा परिवर्तन गरेनौँ, हामीहरूले चाहिँ समय समयमा चाहिँ यो चिजहरूलाई चाहिँ चिकित्सकको परामर्श अनुसार हामीहरूले यसको उपचार गरेनौँ भने चाहिँ हाम्रो चाहिँ भोलि गएर यो रोगले हामीलाई चाहिँ उ गर्ने चाहिँ सम्भावना चाहिँ बेसी छ। त्यही भएर यस्तो चिजहरूमा चाहिँ हामीले बेसी फोकस गरेर चिकित्सकको परामर्श अनुसार विभिन्न चाहिँ हामीहरूले चाहिँ टेस्टहरू गरेर यसलाई चाहिँ कन्फर्म गर्दा राम्रो हुन्छ। र कोही पनि बिरामी छाती दुख्छ, उहाँहरूलाई यस्तो सिम्टमहरू छ, समस्याहरू छ भने नजिकको अस्पतालमा गएर जाँचहरू गरेर यसलाई चाहिँ क्लियर गर्नुहोला। किनभने हृदयघात हुनुभन्दा अगाडि यदि नसा ब्लक हुने प्रक्रिया छ भने यो चाहिँ पहिला नै हामीहरूले यसलाई चाहिँ समयमा चाहिँ यसलाई पत्ता लगायो भने हृदयघात भइसकेपछि मुटुमा परेको असरको चाहिँ कारण त छँदैछ, त्यसपछि उपचार गर्नु र हृदयघात हुनुभन्दा अगाडि नै उपचार गर्नुमा धेरै फरक हुन्छ र त्यसले चाहिँ बिरामीको आउने दिनहरूमा मुटुको चाहिँ भनौँ कन्डिसनलाई चाहिँ धेरै चाहिँ असर गर्ने भएको हुनाले चाहिँ म चाहिँ के भन्छु भने जुन बिरामीहरू जोखिममा हुनुहुन्छ, जसमा धेरै कारक तत्त्वहरू हुन्छ, उहाँहरूले चाहिँ रेगुलर रूपमा गएर डाक्टरसँग परामर्श गरेर औषधि र सबै कुराहरूमा ध्यान दिनुपर्छ।
अवश्य पनि डाक्टरसँग परामर्श गरौँ, त्यसै त सँगसँगै आफ्नो जीवनशैलीमा पनि परिवर्तन गरौँ।
परिवर्तन।
डाक्टर साहबले भनेको जस्तो चाहिँ यो हृदयघात बढ्दो अवस्थामा छ। अहिलेको चाहिँ युवा पुस्ताहरूमा पनि यो रोग बढेको देखिन्छ। विशेष गरी चाहिँ जीवनशैली, धुम्रपान र मानसिक तनावका कारणले गर्दाखेरि बढेको पाइन्छ भनेर डाक्टर साहबले भन्नुभएको छ। त्यसैले आफ्नो स्वास्थ्यको बारेमा आफैले नै दिउँ, ख्याल गरौँ, स्वस्थ रहौँ, स्वस्थ जीवन बाँचौँ भन्ने कामना गर्दै आज हामीले मुटुरोग विशेषज्ञ डाक्टर रञ्जित शर्माज्यूसँग कुराकानी गऱ्यौँ हृदयघातको विषयमा। यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, त्यसको लागि यहाँलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, मलाई यहाँ बोलाएर दुई चार शब्दहरू बोल्ने मौका दिनुभयो हृदयघात सम्बन्धी, यसको लागि मलाई पनि धेरै धेरै।
प्रविधिमा साथ दिनुभएकोमा गङ्गारामजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको मङ्गलबार 4 देखि 5 बजीसम्म कार्यक्रम हेल्थ हटलाइनमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। र जाँदा जाँदै मैले विनोद अधिकारीजीलाई देखिरहेको छु स्टुडियो बाहिर, उहाँलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहेँ, किनभने मलाई सहयोग गरिदिनु भएकोमा उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।